ल अगाडि बढाउँ है त। सबभन्दा पहिलो कुरा हामीले purification of organic compound. Organic कम्पाउन्ड्सहरू कहिलेकाहीँ जुन अर्ग्यानिक कम्पाउन्ड्सहरू हामीले सिन्थेसाइज गर्छौँ अथवा चाहिँ के भन्ने गर्छ भन्दाखेरि चाहिँ नेचरमा पाइने जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू, जस्तो फर इक्जाम्पल पेट्रोलियम प्रडक्ट्सहरू हुनसक्छ हो, पेट्रोलियम प्रडक्ट्सहरू हुनसक्छन् अथवा चाहिँ फ्युल ग्यासेसहरू हुनसक्छन् हो। यिनीहरू चाहिँ के हुने गर्छन् भन्दाखेरि चाहिँ वास्तवमा यिनीहरू हामीले जुन अप्टेन गर्छौँ तिनीहरू चाहिँ के हुन सक्छन्, इम्प्योर हुन सक्छन्। अथवा के हुनसक्छ त भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि अर्ग्यानिक कम्पाउन्ड हामीले ल्याबमा युज गर्ने अर्ग्यानिक कम्पाउन्ड्सहरूमा चाहिँ के हुन सक्छन् भन्दाखेरि चाहिँ दुईवटा अर्ग्यानिक कम्पाउन्ड्सहरू मिसिएको कन्डिसन हुनसक्छ हो। अथवा चाहिँ इन्डस्ट्रीमा चाहिँ जब हामीलाई लार्ज स्केल प्रडक्सन गर्नुपर्छ कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू, तिनीहरूलाई प्योर के भन्छ, तिनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसमा रहेको इम्प्युरिटिजहरू, त्यसमा चाहिँ रहेको को कम्पोनेन्ट्सहरू, के भन्ने मैले को कम्पोनेन्ट, CO COMPONENTS, को कम्पोनेन्ट्सहरूलाई रिमुभ गरेर चाहिँ हामीले के गर्नुपर्छ, प्योर बनाउनुपर्छ। किन भन्दाखेरि प्योरले नै हो नि त वास्तवमा होइन। जस्तो फर इक्जाम्पल हेलो अल्केन भन्यो भने त्यसमा हेलो एल्केन मात्रै हुनु पऱ्यो, त्यसमा हेलो एरिन इम्प्युरिटिज अथवा चाहिँ बेन्जिन इम्प्युरिटिजहरू भयो भने त के हुन सकेन त भन्दाखेरि चाहिँ हामीले चाहिँ हेलो अल्केन भनेको मिलेन हो। त्यही भएको कारणले गर्दा त्यही अर्ग्यानिक कम्पाउन्डको प्युरिफिकेसन गर्नुपर्ने हुन्छ। यसमा हेरेर त लेखिएको छ means removal of undesirable impurities present in organic compound. Organic कम्पाउन्ड्समा रहेको जति पनि अनडिजायरेबल इम्प्युरिटिजहरू छ जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ प्युरिफिकेसन भन्छौँ। भनेपछि हेर त प्युरिफिकेसनबाट हामीले के अप्टेन गर्छौँ त, जहिले पनि अर्ग्यानिक कम्पाउन्ड्स प्योर स्टेटमा अप्टेन गर्ने गरिन्छ। यो कुरा बुझ्नु पऱ्यो है त, कुरा बुझिन्छ। अगाडि बढ्छु म। प्युरिफिकेसन मेथड। प्युरिफिकेसन मेथड भनेको दुईवटा हुन्छ। एउटा भनेको सोलिडको प्युरिफिकेसन, सोलिड अर्ग्यानिक कम्पाउन्ड्सको प्युरिफिकेसन, अर्को हुन्छ लिक्विड अर्ग्यानिक कम्पाउन्डको प्युरिफिकेसन है त। के अरे सोलिड अर्ग्यानिक कम्पाउन्ड्सको प्युरिफिकेसन र चाहिँ लिक्विड अर्ग्यानिक कम्पाउन्ड्सको प्युरिफिकेसन हुने गर्छ। यसमा दुईवटा हुन्छन् है। एउटा भनेको चाहिँ क्रिस्टलाइजेसन र सब्लिमेसन। यो चाहिँ कुनमा चाहिँ पर्छ त, यो दुईवटा सोलिड अर्ग्यानिक कम्पाउन्ड्सको प्युरिफिकेसनभित्र पऱ्यो भने हामीले पढ्ने डिस्टिलेसन, त्यसपछि हामीले पढ्ने के त अटमोलाइसिस र क्रोमेटोग्राफी, यो तिनवटा चाहिँ के हुन्छ लिक्विड प्युरिफिकेसनभित्र चाहिँ पर्ने गर्छन् है त। भनेपछि क्रिस्टलाइजेसन र सब्लिमेसन के भयो, क्रिस्टलाइजेसन र सब्लिमेसन चाहिँ सोलिड प्युरिफिकेसनभित्र पर्यो। अब क्रिस्टलाइजेसन भनेको के पनि होइन, यसमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई चाहिँ क्रिस्टल्सको फर्ममा अब्टेन गर्ने। के गर्ने अरे ओबिटिएन अब्टेन गर्ने, क्रिस्टल्सको फर्ममा के गर्ने, अर्ग्यानिक कम्पाउन्ड्सलाई अब्टेन गर्ने प्रोसेसलाई के भनिन्छ, क्रिस्टलाइजेसन भनिन्छ। अनि यसमा चाहिँ के भन्ने गर्छ, क्रिस्टलाइजेसनको बेसिक प्रिन्सिपल के हुन्छ, कम्पाउन्ड र इम्प्युरिटिजहरूमा चाहिँ के हुन्छ, डिफ्रेन्ट सल्युबिलिटी हुन्छ। यति कुरो बुझ्नु पर्छ। कम्पाउन्ड र इम्प्युरिटिजहरूमा के हुन्छ, डिफ्रेन्ट सल्युबिलिटीहरू हुने गर्छ। यति कुरो बुझ्नु पर्यो। दुई प्रकार हामीसँग रहेको क्रिस्टलाइजेसन दुई प्रकारका छन्, एउटा हुन्छ सिम्पल क्रिस्टलाइजेसन, अर्को हुन्छ फ्रेक्सनल क्रिस्टलाइजेसन। के भने मैले एउटा सिम्पल क्रिस्टलाइजेसन हुन्छ, अर्को fractional crystallization. Okay, simple crystallization भनेको preparation of a saturated solution of impure organic compound using a suitable solvent at higher temperature. अब हामीले सबभन्दा पहिला के गर्ने गर्छौँ त भन्दाखेरि चाहिँ यो इम्प्योर अर्ग्यानिक कम्पाउन्ड छ त्यसको के गर्ने त सेचुरेटेड साल्ट सल्युसन बनाउने हो। सेचुरेटेड साल्ट सल्युसन बनाइसकेपछि त्यो इम्प्योर कम्पाउन्डको अथवा सेचुरेटेड सल्युसन बनाइसकेपछि त्यसलाई के गर्ने, एउटा सल्भेन्ट, गतिलो सल्भेन्ट युज गरेर हामीले के बनायो त भन्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्डको के बनायो त हामीले भन्दाखेरि सेचुरेटेड सल्युसन बनायो। कति टेम्परेचरमा, हायर टेम्परेचरमा। अब हायर टेम्परेचर युज गरेर गरियो। अब चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो सल्युसनलाई चाहिँ फिल्टर गर्ने गरिन्छ हो। फिल्टर तातो हुँदा हुँदै किन हायर टेम्परेचरमा बनाइन्छ हामीले हो, त्यसलाई चाहिँ हामीले के गर्ने गर्छौँ त solution is filter while hot to remove the insoluble impurities. अब हट हुँदा हुँदै फिल्टर गर्ने र अनसोलुबल इम्प्युरिटिज हटेर गयो र त्यहाँबाट जुन क्लियर सल्युसन आयो त्यो क्लियर सल्युसनमा चाहिँ के हुन्छ, सोलिड अर्ग्यानिक कम्पाउन्डहरू, सरी यसमा चाहिँ के हुन्छ, सोलिड अर्ग्यानिक कम्पाउन्ड जसले के हुने गर्छन्, क्रिस्टल्स फर्मेसन गर्छन् हो कि नै? कुरो बुझ्यो बुझेन? पहिला के गर्ने त भन्दाखेरि चाहिँ कुनै एउटा saturated solution of organic compound बनाउने जुन इम्प्योर छ त्यसलाई के गर्ने, हिट गर्ने एट के त हाई टेम्परेचर। हाई टेम्परेचरमा हिट गरेपछि त्यसलाई के गर्ने, फिल्टर गर्ने। फिल्टर गरेर के भेटिन्छ त भन्दाखेरि इम्प्युरिटिजहरू रिमुभ भयो। अनि यहाँबाट जुन बनेको यो जुन यो कम्पाउन्ड छ नि, यो जुन प्योर छ नि, यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ क्रिस्टलाइजेसन गरेर के बनाउने, क्रिस्टलाइजेसन गरेर क्रिस्टल्स अफ कम्पाउन्ड बनाउने। यति कुरा बुझिन्छ, क्रिस्टल बनाउने, ठिक छ, कुरा बुझिन्छ। ओके, यसमा चाहिँ हाम्रो मेन भनेको हुन्छ separation of sugar from the mixture of sugar and salt using ethanol. इथानोलको use गरेर हामीले सुगर र साल्टको चाहिँ सल्युसनलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँबाट सुगरको साल्ट सल्युसनबाट चाहिँ हामीले के निकाल्न सक्छौँ, सुगर निकाल्न सक्छौँ युजिङ के त इथानोल। इथानोल युज गरेर हामीले गर्न सक्छौँ। यो हो सिम्पल क्रिस्टलाइजेसन। अब आउँछ फ्रेक्सनल क्रिस्टलाइजेसन। के आउँछ? फ्रेक्सनल क्रिस्टलाइजेसन आउँछ। फ्रेक्सनल क्रिस्टलाइजेसन भनेको नि के हुन्छ, use to separate two different compound soluble in same solvent but different solubilities हो। यसमा चाहिँ उनीहरूको सल्युबल चाहिँ दुइटैमा हुन्छन् तर उनीहरूको सल्युबिलिटी चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ। त्यस्ता कम्पाउन्ड्सहरूलाई सेपरेट गर्न पऱ्यो भने हामी के गर्छौँ, फ्रेक्सनल क्रिस्टलाइजेसन गर्छौँ। सेपरेसन अफ सल्युबिलिटी हेर्दा केसमा डिपेन्डेन्ट रहेछ र सल्युबिलिटीमा डिपेन्डेन्ट रहेछ कि भनेको कुनै पनि एउटा गिभन, कुनै पनि दुईवटा गिभन कम्पाउन्ड जस्तो फर इक्जाम्पल एक्स र वाइ भन्ने कम्पाउन्ड छन्, यिनीहरू वाटरमा सल्युबल त छन् तर यिनीहरूको सल्युबिलिटी के छ अरे डिफ्रेन्ट छ अरे क्या।
हो, सल्युबिलिटी डिफ्रेन्स हो। त्यही प्रिन्सिपल युज गरेर हामीले के गर्ने गर्छौँ? फ्रेक्सनल क्रिस्टलाइजेसन गर्छौँ। त्यसमा के के छुट्याइन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको एउटा ग्लुकोज र फ्रुक्टोज, अर्को भनेको चाहिँ पोटासियम क्लोराइड र पोटासियम क्लोरेट भन्छ। के अरे? पोटासियम, यो भनेको पोटासियम CHLORID potassium chloride हो भने यो KClO3 भनेको के हुन्छ? पोटासियम CHLORID potassium chlorate हुन्छ है त। यो दुइटालाई छुट्याउनलाई पनि के युज गरिन्छ? फ्रेक्सनल क्रिस्टलाइजेसन गरिन्छ। ग्लुकोज र फ्रुक्टोज छुट्याउन पनि के गरिन्छ? फ्रेक्सनल क्रिस्टलाइजेसन गरिन्छ। कुरा बुझिन्छ होला। ओके, अब अर्को आउँछ क्वेसन सब्लिमेसन। सब्लिमेसन भन्ने बित्तिकै तिमीले 9 10मा पक्का पनि पढेको छौ। सब्लिमेसनको डेफिनेसन के हो ल भन त। सब्लिमेसन भनेको चाहिँ सिधै के गर्ने त भन्दाखेरि चाहिँ सोलिडलाई केसमा कन्भर्ट गर्ने, ग्यासमा कन्भर्ट गर्ने, विदाउट लिक्विडमा कन्भर्जन गर्ने प्रोसेसलाई के भनिन्छ? सब्लिमेसन भनिन्छ। अब हेर, यो सब्लिमेसन चाहिँ के भन्ने गर्छ, हामीले चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि सबलाइम सब्सटेन्स भनेको चाहिँ जो सब्सटेन्स चाहिँ पहिला सोलिडबाट सिधै हिट दिने बित्तिकै ग्यासमा कन्भर्ट हुन्छ, तिनीहरू चाहिँ non soluble impurities, non volatile impurities भनेको कस्तो भन्दाखेरि अब जस्तो फर इक्जाम्पल मान एक्स र वाइ भन्ने दुईवटा कम्पाउन्डहरू रहेछन् हो, यिनीहरू चाहिँ एक्स र वाइ भन्ने दुईवटा कम्पाउन्ड छन्। हामीलाई चाहिएको कम्पाउन्ड के छ? एक्स छ हो, अनि वाइ चाहिँ के छ? इम्प्युरिटी रूपमा छ भने यदि चाहिँ हामीले के अरे यसलाई हिट गऱ्यो भने त यो एक्स त सिधै केसमा कन्भर्ट गर्यो, ग्यासमा कन्भर्ट गर्यो, तर वाइ त केसमा कन्भर्ट हुन्छ? सुरुमा त लिक्विडमा कन्भर्ट हुन्छ नि। भनेपछि जुन ग्यास छ यसलाई के गर्न सकिन्छ? कन्डेन्स गर्न सकिन्छ। के गर्न सकिन्छ? कन्डेन्सेसन गरेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सरी कन्डेन्सेसन गरेर हामीले के निकाल्न सक्छौँ ल भन त, यहाँबाट त्यही एक्स भन्ने कम्पाउन्ड फेरि निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्ने गर्छ? प्युरिफिकेसन गर्छौँ। कुरा बुझ्यो होला। अब यसमा सबलाइम सब्सटेन्सेसहरू, सबलाइम के अरे भन्छ, जुन सब्सटेन्सहरूको सब्लिमेसन छ त्यसको इक्जाम्पल क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ ध्यान दिनु। इक्जाम्पल के छन्? Camphor, ammonium chloride, naphthalene, iodine, camphor, okay camphor फेरि रिपिट गर्छ, अनि ड्राई आइस है त। के के हो? Camphor, ammonium chloride, naphthalene, iodine र ड्राई आइस चाहिँ यिनीहरू चाहिँ के भन्छ सबलाइम सब्सटेन्सेसहरू हुन् है त। यिनीहरू चाहिँ के गर्ने गर्छन्? सिधै सोलिडलाई हिटिङ गऱ्यो भने सिधै ग्यासमा कन्भर्ट गर्छन्, ग्यासमा कन्भर्ट हुन्छ। ओके, कुरा बुझिन्छ होला। अब अर्को आउँछ डिस्टिलेसन। डिस्टिलेसन भनेको के? डिस्टिलेसन भनेको केही पनि होइन, जस्ट हिटिङको कन्सेप्ट हो। मैले भने नि अहिलेसम्म मैले के गरेको थिएँ, क्रिस्टलाइजेसन र सब्लिमेसन केसको लागि? सोलिड कम्पाउन्डको लागि। अब हामी कुरा गर्छौँ केसको लागि? लिक्विडको लागि। लिक्विडको लागि हामी सबैलाई के थाहा छ, लिक्विडलाई भेपरमा कन्भर्ट गर्न भेपराइजेसन, त्यो भेपरलाई फेरि कुल गर्नलाई लिक्विडलाई के भनिन्छ? कन्डेन्सेसन भनिन्छ। त्यही हो कुरा। अनि यहाँबाट इम्प्योर लिक्विडलाई चाहिँ केसमा कन्भर्ट गर्छ? भेपरमा, अनि भेपरबाट चाहिँ फेरि केसमा कन्भर्ट हुन्छ? प्योर लिक्विडमा कन्भर्ट हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? डिस्टिलेसन गर्न सक्छौँ। डिस्टिलेसन हामीसँग कतिवटा छन्? के अरे एउटा स्टिम डिस्टिलेसन छ, अर्को भनेको चाहिँ के अरे एउटा भनेको सिम्पल डिस्टिलेसन, अर्को भनेको स्टिम डिस्टिलेसन, अर्को हुन्छ फ्रेक्सनल डिस्टिलेसन, अर्को हुन्छ एजियोट्रोपिक डिस्टिलेसन र अर्को हुन्छ भ्याक्युम डिस्टिलेसन। यो पाँचवटा डिस्टिलेसनहरू छन्। यति पाँचवटाको नाम राम्रोसँग याद भयो भने यसको अरू क्वेसन हामीलाई यहाँबाट क्वेसन के सोध्छ? तिमीलाई क्वेसन सोध्छ सिधै कुन कुन चाहिँ के केसलाई सेपरेसन गर्नलाई यो दुईवटा कम्पाउन्ड दिन्छ, त्यो दुईवटाको सेपरेसन गर्नलाई कुन मेथड युज गर्छ भनेर क्वेसन सोध्छ कि। त्यहाँभन्दा दायाँ बायाँ हामीलाई क्वेसनै सोध्दैन थियो, त्यो हामीले धेरै उ गर्नै परेन। त्यति चाहिँ के भन्छ, त्यति बुझ्यो भने हामीलाई पुग्यो है त। सो हेर है त distillation concept. Simple distillation. Simple distillation कसरी? Apply only for volatile liquid. मैले तिमीलाई अघि नै भनिसकेँ कि डिस्टिलेसन भनेको केसको लागि हो त? लिक्विड कम्पाउन्डको लागि हो। माथिको क्रिस्टलाइजेसन र सब्लिमेसन केसको लागि थियो? सोलिडको लागि थियो। अब हेर, यो सिम्पल डिस्टिलेसन भनेको applied only for volatile liquid who have boiling point on the different scale भनेको जस्तो कि अन सरी डिफरेन्स स्केल अफ कति 30 to 50 Kelvin भनेको कुनै एउटा कम्पाउन्ड एक्स र वाइको चाहिँ यदि बोइलिङ पोइन्टको डिफरेन्स कति छ भने, बोइलिङ पोइन्टको डिफरेन्स 30देखि 50 केल्भिन छ भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ के युज गर्ने? सिम्पल डिस्टिलेसन युज गर्थ्यो। जस्तो कि क्वेसन सोधेको छ हेर त, यो भनेको के हुन्छ? बेन्जिन। बेन्जिन र कसको त? यो भनेको के हुन्छ? CH3। यो भनेको TOLUN toluene हो। अर्को यो भयो बेन्जिन, अर्को भयो NH2, यो के भयो? एनिलिन भयो हो। बेन्जिन र एनिलिनको र इथर र के त भन्दाखेरि चाहिँ हेर त टोलुइन हो। बेन्जिन सरी इथर र टलुइन होस् अथवा बेन्जिन र टलुइन होस् अथवा इथर के अरे बेन्जिन र के त एनिलिन होस्, यिनीहरूको सेपरेसन गर्नु पऱ्यो हामी के गर्दो रहेछौँ? Simple distillation. भनेपछि यिनीहरूको बोइलिङ पोइन्टको डिफ्रेन्स कतिको अराउन्डमा रहेछ? 30 केल्भिनदेखि 50 केल्भिनको बिचतिर कतै रहेछ। र बुझिन्छ? बुझिन्छ, सिम्पल छ। अर्को चाहिँ स्टिम डिस्टिलेसन। स्टिम डिस्टिलेसन भनेको चाहिँ के भने distillation with water, co distillation along with water. यसमा तिमीले जान्नुपर्ने कुरा के हुन्छ? Vapour pressure of इमिस्किबल लिक्विड भनेको जुन नन मिक्स हुने गर्छ, जुन नन रियाक्टिङ लिक्विड चाहिँ के हुने गर्छ बराबर vapour pressure of one plus vapour pressure liquid भनेको दुईटा दुईटा सब्सटेन्सले लगाएको भेपरको प्रेसर भनेको के भन्दाखेरि एउटा हुन्छ लिक्विड, यो लिक्विडलाई तिमीले हिट गर, त्यसमा कन्भर्ट हुन्छ भेपरमा कन्भर्ट हुन्छ, अनि भेपरले चाहिँ लगाएको प्रेसरलाई के भनिन्छ? भेपर प्रेसर भनिन्छ कि। ए यो भेपर प्रेसर भनेको अरू के यो जुन भेपर प्रेसर छ नि, यो जस्तो फर इक्जाम्पल मानिलिउँ एउटा एक्स र वाइ भन्ने दुईवटा कम्पाउन्डहरू थिएन भने तिनीहरू त ग्यासमा कन्भर्ट भए, तिनीहरूले के के भेपर प्रेसर आउँछ हो। त्यही भनेको vapour pressure of X plus vapour pressure of Y बराबर के हुन्छ अरे? टोटल भेपर प्रेसर हुन्छ अरे। यो त हामी सबैलाई थाहा भएको कुरा हो। अनि हामीलाई अर्को कुरा के थाहा छ त ल भन त? अर्को भनेको चाहिँ लिक्विड बोइल्स when जब भेपर प्रेसर बराबर एटमोस्फेरिक प्रेसर हुन्छ त्यही बेला लिक्विडको बोइलिङ हुन्छ। त्यही हो। यसमा अरू केही पनि भन्न खोजेको यसमा चाहिँ कुन प्रिन्सिपल युज हुन्छ? Vapour pressure of the immiscible liquid is equals to त्यो नै गर्छौँ। यो स्टिम डिस्टिलेसन के केसलाई छुट्याउनलाई यो इम्पोर्टेन्ट क्वेसन छ। एसेन्सियल ओइल, फ्लावरबाट एसेन्सियल ओइल निकाल्नको लागि स्टिम डिस्टिलेसन गरिन्छ। एनिलिनको र नाइट्रोबेन्जिनको के गर्नको लागि प्युरिफिकेसनको लागि पनि के युज गर्छौँ हामी? स्टिम डिस्टिलेसन गर्छौँ भने ओर्थोनाइट्रोफिनोल र पारानाइट्रोफिनोल हेर है त, ओर्थोनाइट्रोफिनोल भनेको ओर्थोनाइट्रोफिनोल र पारानाइट्रोफिनोलको सेपरेसनलाई नै हामी के युज गर्ने गर्छौँ त भन्दाखेरि स्टिम डिस्टिलेसन युज गर्छौँ। सक्यो है त। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। ओर्थोनाइट्रोफिनोल र पारानाइट्रोफिनोलको सेपरेसनलाई के युज गरिन्छ भन्ने क्वेसन छ त, त्यो चाहिँ स्टिम डिस्टिलेसन हो त। बहुत इम्पोर्टेन्ट कुरा छ यो चाहिँ याद राख ल। ओके, अर्को छ फ्रेक्सनल डिस्टिलेसन। फ्रेक्सनल डिस्टिलेसन भनेको के हो त? फ्रेक्सनल डिस्टिलेसन त्यो बेलामा गर्ने when you use to separate a liquid which boiling point एकदमै क्लोज छ भनेको 10 केल्भिनदेखि जाउँ 15 केल्भिनको बिचमा छ भने चाहिँ बल्ल के गर्ने गरिन्छ, यो चाहिँ युज गर्ने गरिन्छ। लिक्विड फर्मिङ कन्सटेन्ट बोइलिङ मिक्सचरलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, यसबाट सेपरेट गर्न सक्दैनौँ है त। ल, फ्रेक्सनल डिस्टिलेसनको प्रोसेसलाई चाहिँ के भनेको छ, टेम्परेचर डिफरेन्स कति हुनु पऱ्यो, 10 देखि 15 केल्भिन हुनु पऱ्यो। कति हुनु पऱ्यो? 10 देखि 15 केल्भिन हुनु पऱ्यो। तर एजियोट्रोपिक मिक्सचर भनेको कन्सट्यान्ट बोइलिङ मिक्सचर भनेको कस्तो भन्दा दुईवटा एक्स र वाइ जोडेर एउटा यस्तो खाले सल्युसन बन्यो कि यसको बोइलिङ पोइन्ट के छ त भन्दाखेरि चाहिँ भन्न खोजेको अब चाहिँ एक्स र वाइ एउटै टेम्परेचरमा के हुन्छन्, बोइलिङ हुन्छन् भने त्यसलाई भनिन्छ एजियोट्रोपिक मिक्सचर भनिन्छ। तर एक्स र वाइले चाहिँ यस्तो सल्युसन त बनायो, उनीहरूको बिच एक्स र वाइको एउटा कम्पाउन्ड त बन्यो, तर यो कम्पाउन्ड हेर्दाखेरि चाहिँ हिटिङ गर्दा एक्स र वाइ चाहिँ छुट्टिन त छुट्टिन्छन्, तर टेम्परेचर डिफ्रेन्स कति मात्रै छ, 10 देखि 15 केल्भिनको मात्रै टेम्परेचर डिफ्रेन्स छ भने त्यो बेला चाहिँ हामी के युज गर्छौँ, फ्रेक्सनल डिस्टिलेसन युज गर्छौँ। अब बुझिन्छ होला। एजियोट्रोपिक मिक्सचर भनेको चाहिँ जब एक्स र why initially x र वाइको बोइलिङ पोइन्ट डिफ्रेन्ट थियो, अभियसली थियो, तर जब तिमीले एड गर्यौ नि, एड गरेपछि अब चाहिँ यो दुइटैको बोइलिङ पोइन्ट सेम भइदियो भने त्यसलाई भनिन्छ एजियोट्रोपिक मिक्सचर। के भनिन्छ अरे? एजियोट्रोपिक मिक्सचर। र एजियोट्रोपिक मिक्सचरको लागि भनेको constant liquid forming constant boiling mixture, that azeotropic mixture चाहिँ के गर्न सकिँदैन, फ्रेक्सनल डिस्टिलेसन युज गर्न सकिँदैन। अब के के सेपरेट गर्न युज गरियो त हामीले भन्नु त एसिटोन अथवा इथानोल, यो दुइटा एकदम इम्पोर्टेन्ट क्वेसन छ, एसिटोन इथानोल। अर्को भनेको वाटर अल्कोहल, र अर्को भनेको के हुन्छ बेन्जिन रिङ। यो के हो अरे बेन्जिन हो भने क्लोरोफर्म भनेको के हुन्छ CHCl3 हुन्छ। क्लोरोफर्म र बेन्जिनको चाहिँ सेपरेसन गर्न पऱ्यो भने पनि हामी फ्रेक्सनल डिस्टिलेसनै गर्छौँ। वाटर र अल्कोहलको सेपरेसन गर्नु पऱ्यो भने फ्रेक्सनल डिस्टिलेसनै गर्छौँ। वाटर र इथानोल गर्नुपर्छ भने पनि यसरी एसिटोन र इथानोल गर्नुपर्छ भने पनि हामी किन गर्छौँ त ल भन त, किन गर्छौँ, फ्रेक्सनल डिस्टिलेसनै युज गर्ने गर्छौँ। भने अब आउँछ एजियोट्रोपिक डिस्टिलेसन। मैले अहिले भर्खर भनेँ नि तिमीलाई, एजियोट्रोपिक डिस्टिलेसन भनेको के त, त्यही एजियोट्रोपिक जुन मिक्सचर बनेको छ त्यसैको सेपरेसन गर्न पऱ्यो भने त्यसलाई के युज गर्ने, एजियोट्रोपिक डिस्टिलेसन गर्ने। भनेको मैले जस्तो भने एक्स प्लस why इनिसियलीमा यसको 99 डिग्री सेल्सियस थियो, यसको वाइको चाहिँ मान्यौँ 110 डिग्री सेल्सियस थियो। अब यो दुईटा मिक्स भयो एक्स र वाइ, अब यसको बोइलिङ पोइन्ट कति भयो त मानिलियो 105 डिग्री सेल्सियस भयो भने अब हो यही सेपरेसन किन यो दुइटैको अब बोइलिङ पोइन्ट के भइदियो त 105 हो, यसलाई के भनिन्छ एजियोट्रोपिक मिक्सचर भनिन्छ। त यही एजियोट्रोपिक मिक्सचर चाहिँ भन्छ एजियोट्रोपिक मिक्सचरको के गर्नको लागि सेपरेसन गर्नलाई चाहिँ हामी के गर्ने गर्छौँ, एजियोट्रोपिक डिस्टिलेसन मेथड युज गर्ने गर्छौँ। हेर मिक्सचर हेभिङ कन्सटेन्ट बोइलिङ टेम्परेचरलाई भनिन्छ एजियोट्रोपिक मिक्सचर अथवा एजियोट्रोप भनिन्छ। त्यही अब यसमा सबभन्दा बढी तिमीलाई क्वेसन सोध्ने भनेको चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ रेक्टिफाइड स्पिरिटलाई चाहिँ केसले सेपरेसन गरिन्छ भनेको रेक्टिफाइड स्पिरिट भनेको कति हुन्छ 95.87% इथानोल हुन्छ भने 4.13% के हुन्छ पानी हुन्छ। त्यसलाई त्यही यहाँबाट यो रेक्टिफाइड स्पिरिटबाट इथानोल र वाटर सेपरेसन गर्नलाई चाहिँ कुन मेथड युज गरिन्छ भन्दाखेरि एजियोट्रोपिक डिस्टिलेसन मेथड युज गरिन्छ। के हालेर, बेन्जिनको रिङ हालेर अथवा बेन्जिन कम्पाउन्ड हालेर चाहिँ हामीले के गर्न सक्छौँ, एजियोट्रोपिक डिस्टिलेसन गर्न सक्छौँ। कुरा बुझिन्छ होला, यो पनि कुरा बुझ्यो। अब अर्को भनेको भ्याक्युम डिस्टिलेसन। भ्याक्युम डिस्टिलेसन भनेको चाहिँ भ्याक्युम भनेको के हुन्छ, एयरको रिमुभल हो, एयर रिमुभल। अनि एयर रिमुभल भनेको के हुन्छ त, एयर भएन भने त प्रेसर घट्यो कि घटेन, घट्यो। एयर नभएपछि त एयरले के हुन्छ, त्यो एटमोस्फियरले के गर्थ्यो भन त, एयर भएको एटमोस्फियरले के गर्थ्यो, प्रेसर लगाउँथ्यो। के लगाउँथ्यो, PRESSURE pressure लगाउँछ हो। अनि प्रेसरै लगाउनु नपाएपछि भ्याक्युम डिस्टिलेसन के भयो त, के अरे डिस्टिलेसन अन्डर रिड्युस्ड प्रेसर भयो, भयो कि भएन? भयो। के केसलाई भ्याक्युम डिस्टिलेसन गरिन्छ याद राख्नु। कन्सन्ट्रेसन अफ केन सुगर, केन सुगरको कन्सन्ट्रेसन गर्ने र ग्लिसरिनलाई चाहिँ हामी सेपरेसन, ग्लिसरिनको प्युरिफिकेसन हामी के गर्ने गर्छौँ? भ्याक्युम डिस्टिलेसन गर्ने गरिन्छ। भने एजियोट्रोपिक डिस्टिलेसन कसलाई गरिन्छ? रेक्टिफाइड स्पिरिटबाट इथेनोल र पानी छुट्याउनुको लागि चाहिँ गरिन्छ। र याद राख, रेक्टिफाइड स्पिरिटको कम्पोजिसन के हुन्छ? 97.95.8% ethanol हुन्छ भने 4.13% के हुने गर्छ? वाटर हुने गर्छ। यही छुट्याउनुको लागि रेक्टिफाइड स्पिरिटबाट के युज गरिन्छ? एजियोट्रोपिक डिस्टिलेसन युज गरिन्छ। कुरा बुझिन्छ होला। अर्को छ एटमोलाइसिस। एटमोलाइसिस भनेको चाहिँ के हुने गर्छ त? Separation of mixture of gases on the base of diffusion. Diffusion भनेको डाल्टन्स के भन्छ, डाल्टन्सको ल अनुसार युज गरेर चाहिँ हामीले रेट अफ डिफ्युजन गरेर चाहिँ हामीले के गर्न सक्छौँ? ग्यासेस अथवा भेपरलाई सेपरेट गर्न सक्छौँ। त्यसैलाई भनिन्छ एटमोलाइसिस। एटमोलाइसिस चाहिँ के हुन्छ? इथेन र मिथेनको लागि हो। इथेन र यो इथेन छ र यो मिथेन छ, अथवा मिथेन र अक्सिजनलाई अथवा हाइड्रोजन र अक्सिजनलाई छुट्याउन के गरिन्छ? एटमोलाइसिस युज गर्ने गरिन्छ। भने अर्को भनेको क्रोमाटोग्राफी हुन्छ। यो क्रोमाटोग्राफी चाहिँ के हुने गर्छ? अहिलेको लागि हाम्रो लेटेस्ट मेथड हो। के हो यो? लेटेस्ट मेथड। यो चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ लेटेस्ट मेथड हो, एडभान्स मेथड पनि हो। यसैमा चाहिँ हामीले के गर्ने गरिन्छ? अर्ग्यानिक कम्पाउन्ड, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्सको प्युरिफिकेसन गर्नु पऱ्यो भने चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ हामीले कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्सको प्युरिफिकेसन गर्नु पऱ्यो भने क्रोमाटोग्राफी टेक्निक युज गर्छौँ, जुन लेटेस्ट हुन्छ र मोर एडभान्स्ड मेथड हो। दुईवटा प्रकारको हुन्छ, कलम र पेपर क्रोमाटोग्राफी। हामीलाई चाहिँदैन, सिम्पल यति कुरा बुझ्नु पऱ्यो। क्रोमाटोग्राफी दुई प्रकारका हुन्छन्, कलम सरी क्रोमाटोग्राफी र पेपर क्रोमाटोग्राफी भनेर याद राख। अनि क्रोमाटोग्राफी चाहिँ केसमा डिपेन्डेन्ट हुन्छ भनेर कहिले काहीँ सोध्न सक्छ, that is selective adsorption. दुईवटा कुरा हुन्छ। फेरि एबिएसओआरपिएटिएन एब्जर्प्सन र एड्जर्प्सन तिमीले पहिला बुझ्नुपर्छ। अनि पहिला एडिएसओआरपिटिएन एड्जर्प्सन। अब हेर त, एब्जर्प्सन भनेको चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ इन्टेक बाई को त? इन्टेक बाई को? Whom, intake by whom? Water, के अरे भन्छ, इन्टेक बाई सब्सटान्स। सब्सटान्स चाहिँ कम्प्लिट इन्टेक गर्छ भनेको कम्प्लिटली सोस्छ कि भने एडिएसओआरपिटिएन एड्जर्प्सन भनेको सर्फेसमा मात्रै समात्ने कि एसयुआरएफएसी सर्फेसमा के गर्ने? समात्ने हो कि, त्यसलाई भनिन्छ एड्जर्प्सन है त। त्यही भएर क्रोमाटोग्राफी के हुन्छ? सिलेक्टिभ एड्जर्प्सन मेथडमा डिपेन्डेन्ट हुन्छ। अब के कस्तो त? Separation of amino acid, amino एसिडहरू यो भनेको कम्प्लेक्स कम्पाउन्डहरू, सुगरको अथवा भिटामिनको अथवा हर्मोनको सेपरेसन गर्ने के गर्ने गर्छौँ? क्रोमाटोग्राफीको टेक्निक युज गर्ने गर्छौँ। ल, यो कुरा बुझिन्छ होला। यो चाहिँ जेनरली यिनीहरू भनेको चाहिँ यो एकदम कम्प्लेक्स मेथड हो, अलि नयाँ आएको छ। यो चाहिँ जेनरली कहाँ युज हुन्छ? बायोकेमिस्ट्रीको ल्याबमा युज हुन्छ। बायोकेमिस्ट्रीको ल्याबमा चाहिँ हामीले क्रोमाटोग्राफिक टेक्निकबाट चाहिँ हामीले गर्ने गर्छौँ। अमाइनो एसिड, सुगर होस् अथवा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ ग्लुकोज होस्, ब्लडको ग्लुकोज, युरिनमा ग्लुकोज छ कि छैन होइन, हर्मोन्सहरू के छ होइन, भिटामिनहरू पुगेको छ कि छैन भन्ने कुरा हामी ब्लडको टेस्टहरू गर्छौँ नि। जब कुनै मान्छे बिरामी पर्छ, बिरामी परेपछि उसले ब्लड टेस्ट दिन्छ, ब्लड टेस्ट दिँदाखेरि चाहिँ त्यहाँ त ब्लडमा त के हुन्छ? हर्मोन्सहरू हुनसक्छ, भिटामिनहरू हुनसक्छ हो, भिटामिन, हर्मोन, अमाइनो एसिड्सहरू, प्रोटिनबाट निस्केको अमाइनो एसिडहरू हो। यो सबै कुरा डिटेक्सन गर्नलाई चाहिँ कसले गर्ने गर्छ? यो क्रोमाटोग्राफीको टेक्निक युज गर्ने गर्छ। कुरा बुझिन्छ होला, म अगाडि बढ्छु। ओके, अब मैले तिमीहरूलाई के पढाएँ त भन्दाखेरि यो त प्युरिफिकेसनको जेनरल मेथड अफ प्युरिफिकेसन थियो अर्ग्यानिक कम्पाउन्ड्स हो। अब हामीलाई के थाहा छ त? अब हामीले बुझ्नुपर्छ एनालाइसिस अफ अर्ग्यानिक कम्पाउन्ड। अब अर्ग्यानिक कम्पाउन्डलाई कसरी डिटेक्सन गर्ने भन्ने कुरा। अब यो हेर, धेरै छैन, एकदमै कम छ, कन्सेप्ट क्लियर गराएर अगाडि बढिहालौँ है त। अब हेर है त, अब हेर, अर्ग्यानिक कम्पाउन्डको एनालाइसिस भनेको अर्ग्यानिक कम्पाउन्डको बारेमा स्टडी गर्नु पर्यो। दुई प्रकारको हुन्छ, एउटा भनेको चाहिँ क्वालिटेटिभ, क्युएलआइटिएटिआइभी क्वालिटेटिभ, र अर्को हुन्छ क्वान्टिटेटिभ। क्वालिटेटिभले मिनिङ के हो त भन्दाखेरि के छ त अर्ग्यानिक कम्पाउन्डमा, के छ त अर्ग्यानिक कम्पाउन्डमा भन्ने कुरा हेर्छ भने कति छ त अर्ग्यानिक कम्पाउन्डमा भन्ने कुरा, कति छ त अर्ग्यानिक कम्पाउन्ड कुनै पनि स्पिसिस हो, त्यसलाई भनिन्छ क्वान्टिटेटिभ एनालाइसिस। भने क्वालिटेटिभ एनालाइसिस भनेको चाहिँ के के छ त नि भन्ने कुराको बारेमा स्टडी गरिन्छ भने detection of nitrogen, sulphur and halogen. Nitrogen, sulphur र हालोजनको डिटेक्सनको कुरा गरौँ। सबभन्दा पहिला आउँछ लसान्स टेस्ट। हामीले के गर्नुपर्छ? लसान्स टेस्ट। जस्तो फर इक्जाम्पल एउटा अर्ग्यानिक कम्पाउन्डमा के के छ भन्ने कुरा पत्ता लगाउन हामी के गर्ने गर्छौँ? हामीले डिटेक्सन गर्छौँ। तर तिमीले एउटा कुरा बुझ्नुपर्छ के भन्दा अर्ग्यानिक कम्पाउन्डको कुरा डिटेक्सन एकदमै गाह्रो छ। त्यही भएर अर्ग्यानिक कम्पाउन्डलाई हामीले केसमा कन्भर्ट गर्नुपर्छ? इनअर्ग्यानिक हो, इनअर्ग्यानिक कम्पाउन्ड्समा गर्नुपर्छ। किन थाहा छ? यसपछि आयोन्सहरू फर्मेसन गर्छ नि, आयोनको डिटेक्सन त भेरी सजिलो छ नि त हो। आयोन्स के हुने गर्छ? इजिली डिटेक्टेबल छ नि त, डिइटिइसिटिएबिएल हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लसान्स टेस्टले चाहिँ हामी के गर्ने गर्छौँ थाहा छ? यो टेस्ट हो that is to detect the sodium के अरे भन्छ नाइट्रोजन, सल्फर, हालोजन। किन हामी सबैलाई थाहा छ कार्बन हाइड्रोजन त अभियसली हुन्छ हो। अर्ग्यानिक कम्पाउन्ड कार्बन र हाइड्रोजन कहिलेकाहीँ अक्सिजन बाहेक अरू के के पनि हुनसक्छ भन्ने कुराको डिटेक्सन गर्दैछौँ क्या हामी। त्यही भएर लसान्स टेस्टहरू युज गर्ने गर्छौँ। कसरी बनाउने त? Organic compound is fuse with molten Na to convert into ionic since reaction, sorry, since detection लेखेको डिटेक्सन रहेछ, detection is not possible in covalent form, त्यही कुरा लेखिएको छ। हामीले के गर्नुपर्छ, फ्युज अथवा मोल्टेन एनएसिएलसँग फ्युज, सरी मोल्टेन सोडियमसँग फ्युज गर्ने भनेको अर्ग्यानिक कम्पाउन्ड, के अरे अर्ग्यानिक कम्पाउन्डमा मानि एचसी छ, एचसीलाई एनएसँग रियाक्सन गराएर एच के बनाउने, सी नेगेटिभ एनए पोजिटिभ बनाउने अनि बल्ल रियाक्सन गराउने कि अब बल्ल यहाँबाट चाहिँ रियाक्सन गराएर हामी के गर्न सक्छौँ त अर्ग्यानिक कम्पाउन्ड पत्ता लगाउन सक्छौँ। अनि हेर अब हेर लसन, अनि जुन फ्युज मास हुन्छ त्यसलाई के गरेर बोइल गरेर डिस्टिल गरेर अनि त्यसपछि के गरेर त्यहाँबाट जुन फिल्टर निस्किन्छ त्यसलाई भन्छ लसाइन्स टेस्ट। अब हेर त के भन्छ त लसाइन्स एक्सट्र्याक्टमा के के भन्छ। यदि मानिलियो सोडियम हामीले मेटल त युज गऱ्यौँ, हाइड्रोकार्बनको कार्बन आयो, यदि कम्पाउन्डमा नाइट्रोजन पनि रहेछ भने के बनाउँदो रहेछ एनएसिएल, हेर त एनए प्लस र सिएल माइनस। त्यस्तै गरेर एन कम्पाउन्डमा सोडियम रहेछ, सरी कम्पाउन्डमा के मात्रै रहेछ, सल्फर रहेछ, हो कम्पाउन्डमा के रहेछ सल्फर भन्ने कम्पाउन्ड रहेछ भने उसले के बनाउँछ सोडियमसँग रिएक्सन गरेर Na2S Na plus बनायो। यदि होइन कम्पाउन्डमा के पनि रहेछ, कार्बन पनि रहेछ, नाइट्रोजन पनि रहेछ, हो सल्फर पनि रहेछ भने त्यसले के बनाउँछ एनएसिएनएस, त्यो भनेको एनए प्लस सिएनएस माइनस हो भने एनए प्लस यदि हेलोजन रहेछ भने के बनाउँछ, जस्तो अल्काइल हेलाइड हो भने कम्पाउन्डमा हेलोजन हुनसक्छ भनेपछि के हुन्छ एनएक्स बन्छ। अब मैले तिमीलाई अघि नै भन्छु कि हामीसँग कम्पाउन्ड भनेको जम्मा दुईवटा हुन्छ, एउटा हेटेरो एलिमेन्ट्स के अरे अर्ग्यानिक कम्पाउन्ड दुईवटा मात्रै एलिमेन्ट हुन्छ, एउटा हेटेरो एलिमेन्ट अर्को हुन्छ, अर्को भनेको चाहिँ के भन्छ त्यो हेटेरो एलिमेन्ट बाहेक हुन्छ। हेटेरो एलिमेन्ट बाहेक के हुन्छ कार्बन र हाइड्रोजन मात्रै हुन्छ, त्यो हामीलाई पत्ता लगाउनु पर्ने कुरै छैन, चासो छैन। हेटेरो एलिमेन्टमा अर्को के हुनसक्छ अक्सिजन, नाइट्रोजन होइन, अनि हेलोजन हुनसक्छ, सल्फर हुनसक्छ। अक्सिजनको डिटेक्सन बहुत सजिलो छ, किनभने हामीले के गर्दैनौँ अक्सिजनको डिटेक्सन गर्दैनौँ। किन अक्सिजनलाई डिटेक्सन गर्न एकदमै डिफिकल्ट छ, त्यही भएर हामी के गर्छौँ नाइट्रोजन, सल्फर, हेलोजनको डिटेक्सन गर्छौँ। र यदि यो डिटेक्सन गर्दाखेरि यिनीहरू केही पनि देखिएन भने ल ओके त्यसमा चाहिँ के रहेछ भनेर बुझ्छौँ हामी, अर्ग्यानिकमा अक्सिजन रहेछ भन्ने कुरा बुझ्छौँ कि त्यसरी गर्छौँ है त। ल कुरा बुझिन्छ होला, अगाडि बढ्छु म। अब नाइट्रोजन कसरी डिटेक्सन गर्ने, सिम्पल कुरा, सबभन्दा पहिला के गर लसाइन्स टेस्टबाटै गर, तर के गरौँ यसले के बनाऊ लसाइन्स एक्सट्र्याक्ट बनाऊ, त्यो के गर नाइट्रोजन। अब हाइड्रोकार्बनमा अर्ग्यानिक कम्पाउन्डमा कार्बन त छ, अनि उसमा के पनि छ त नाइट्रोजन छ भने चाहिँ एनएसिएन गर्छ, त्यसले के बनाउँछ एनएसिएन गर्छ। अब हामीले के गर्छौँ किन सोडियम त हालेको छौँ, अभियसली एनएसिएस के अरे जो हाइड्रोकार्बनमा के पनि हुनसक्छ पानीको सल्युसन बनाउने हामीले त, भनेपछि एनएले पानीसँग रिएक्सन गर्छ के बनाउँछ एनएओएच। अब त्यो एनएओएच बनिसकेपछि त्यो एनएओएच हामी के हाल्ने गर्छौँ त FeCl sorry FeSO4 हाल्छौँ, फेरस सल्फेट फ्रेसली प्रिपेयर्ड है। फेरि एउटा कुरा याद राख, फ्रेसली प्रिपेयर्ड हाल्नुपर्छ होइन। म त कसैले के भन्न सक्छ होइन फ्रेसली प्रिपेयर्ड गर्दिनँ म त लेट प्रिपेयर्ड गर्छु भन्यो भने थाहा छ के हुन्छ FeSO4 oxidise भइसक्छ केसमा त भन्दाखेरि चाहिँ अक्सिडाइज भइसक्छ केसमा FeSO4 Fe2SO4 को होल थ्रीमा र फेरिक सल्फेट आउँछ, फेरिक सल्फेटको हामीलाई युज छैन। अब हेर फेरस सल्फेटले के गर्छ एनओएचसँग रिएक्सन गरेर के बनाउँछ FeOH whole two dirty green PPT बनाउँछ र Na2SO4। अनि फेरि के गर्छ FeOH whole two चाहिँ जुन यो डर्टी ग्रिन पिपिटी बनेको थियो त्यो एनओएच यसरी के भन्छ एनएसिएनसँग रिएक्सन गर्छ, उसले के बनाउँछ सोडियम फेरोसाइनाइड र एनओएच बनाउँछ हो। अब जुन यो जब यो सोडियम फेरोसाइनाइड बन्यो, अब यो सोडियम फेरोसाइनाइड बनिसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ FeCl3 र के गर्ने गर्छौँ एसिडिफिकेसन गर्ने गर्छौँ, भनेको FeCl3 र एसिड हाल्ने गर्छौँ। त्यसपछि के हुने गर्छ त finally addition of FeCl3 followed by acidification using तिमीले चाहे कन्सन्ट्रेटेड H2SO4 हाल अथवा चाहे कन्सन्ट्रेटेड HCl हाल, त्यसले गर्दा चाहिँ प्रुसियन ब्लू कलरको कम्पाउन्ड बनाउँछ, जसको कारणले गर्दा नाइट्रोजन छ भन्ने कुरा हुन्छ। हेर त Na4FeCN6लाई चाहिँ FeCl3सँग रिएक्सन गर्यो इन प्रेजेन्स अफ एसिड के बनाउँछ फेरिक फेरोसाइनाइड बनाउँछ, के बनाउँछ अरे फेरि भन फेरिक फेरोसाइनाइड बन्छ, NaCl हुन्छ, त्यसलाई के हुन्छ प्रुसियन ब्लू कलर हुन्छ। यदि प्रुसियन ब्लू कलर देख्यो भने हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ ओके त्यो कम्पाउन्डमा के रहेछ त अर्ग्यानिक कम्पाउन्डमा के रहेछ त नाइट्रोजन रहेछ भन्ने कुरो चिन्यो। अब सल्फर छ रहेछ कसरी चिन्ने दुईवटा मेथडबाट हामीलाई थाहा छ, यदि सल्फर छ भने त सोडियमसँग रिएक्सन गराएर के बनाउँछ Na2S त बनाउँछ। दुईवटा मेथड, एउटा त लिड एसिटेट युज गरिदियो अथवा सोडियम नाइट्रोक्साइड युज गरिदियो। लिड एसिटेटको फर्मुला के हुने गर्छ CH3CO whole 2Pb हुने गर्छ हो। अब यसलाई चाहिँ हेर सोडियम सल्फाइड किन सल्फर छ नि त कम्पाउन्डमा भने सल्फरले लिड एसिटेटसँग रिएक्सन गर्छ इन प्रेजेन्स अफ एसिड, यसले के बनाउँछ लिडको सल्फाइड र चाहिँ के भन्ने गर्छ भन्दा सोडियम सल्फाइड कार्बोक्सिलिक एसिड हामीलाई चाहिँदैन, तर यो जुन लिड सल्फाइड हुन्छ त्यो ब्ल्याक पिपिटी आउँछ। भनेपछि हेर त कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा तिमीले सोडियम हालेको थियो, सोडियम हालिसकेपछि त्यहाँबाट के आयो त अनि सोडियम हाल्यो, सोडियम हालिसकेपछि सोडियम एक्सट्र्याक्ट बनायो, के बनायो अरे सोडियम एक्सट्र्याक्ट बनायो। अनि यो सोडियम एक्सट्र्याक्टमा तिमीले के हाल्यो त भन्दाखेरि चाहिँ लिड एसिटेट हाल्यो। ल एन्सर के हुने गर्छ लिड एसिटेट हालेर पिबिएसको ब्ल्याक पिपिटी बन्यो भने त के हुन्छ ब्ल्याक पिपिटी बन्यो भने के हुन्छ ल भन त ब्ल्याक पिपिटी बन्यो भने के हुन्छ ब्ल्याक पिपिटी बन्यो भने ओके कम्पाउन्डमा सल्फर रहेछ भन्ने कुरा जानिन्छ। अर्को भनेको सोडियम नाइट्रोप्रुसाइड टेस्ट भनिन्छ। सोडियम नाइट्रोप्रुसाइडमा चाहिँ के गर्ने गरिन्छ तिमीले Na2S लाई सोडियम नाइट्रोप्रुसाइडको केमिकल फर्मुला के रहेछ Na2FeCN5NO use गर्यो भने हेर त सोडियम नाइट्रोप्रुसाइडले के गर्छ सोडियम थायोनाइट्रोप्रुसाइड भन्छ। के भन्छ? सोडियम थायोनाइट्रोप्रुसाइड। फर्मुला के छ? Na4FeCN5NOS, sodium sulphonitroprusside भन्ने हुन्छ, सोडियम थायोनाइट्रोप्रुसाइड भन्ने हुन्छ। त्यो चाहिँ के हुन्छ? पर्पल अथवा भायोलेट कलर कम्पाउन्ड हुने गर्छ। यदि दुईटा भनेको यदि चाहिँ लिड एसिड हाल्दाखेरि ब्ल्याक अथवा चाहिँ के त भन्दाखेरि सोडियम नाइट्रोप्रुसाइड, सरी यदि सोडियम नाइट्रोप्रुसाइड हाल्दाखेरि के हुन्छ? भायोलेट कलर कम्पाउन्ड बन्यो भने त्यो चाहिँ के रहेछ? सल्फर रहेछ भन्ने कुरो बुझिन्छ। भने त्यस्तै गरेर अब नाइट्रोजन र सल्फरको डिटेक्सन गर्नु पऱ्यो, दुइटै डिटेक्सन कहिलेकाहीँ त हुनसक्छ, नाइट्रोजन पनि हुने सल्फर पनि हुने कन्डिसन हुनसक्छ हो। त्यो बेला चाहिँ के गर्ने त? सोडियमले कार्बन र नाइट्रोजन प्लस सल्फरसँग रियाक्सन गरेर यसले के बनाउँछ? सोडियम थायोसायनेट बनाउँछ, थायोस्यानेट बनाउँछ। यो थायोस्यानेटले चाहिँ के गर्छ? FeCl3, हामीले FeCl3सँग रियाक्सन गर्ने भने फेरि थायोस्यानेटको के हुन्छ? ब्लड रेड कलर सल्युसन आउँछ। त्यसरी चाहिँ के हुन्छ? नाइट्रोजन सल्फर दुइटै रहेछ भन्ने कुरा हामीले चिन्न सकिन्छ, कुरा बुझिन्छ। ओके, आयो कुरा बुझियो है त। अब होइन, कहिलेकाहीँ के हुनसक्छ? हेलोजन पनि हुनसक्छ हो। हेलोजन भएको कसरी चेक गर्ने? जम्मा दुईवटा मेथड हामीसँग, एउटा बलिस्टिन टेस्ट हुनसक्छ, त्यो भनेको कपर वायर टेस्ट पनि भनिन्छ बलिस्टिन टेस्टलाई। अर्को भनेको चाहिँ लसाइन्स टेस्ट हुन्छ, त्यो चाहिँ AgNO3 solution test हुन्छ। अब हेर के हुन्छ यसमा, सिम्पल हामीले जुन पहिला बलिस्टिन टेस्ट हुन्छ, बलिस्टिन टेस्टमा के हुन्छ? एउटा चाहिँ के हुन्छ? दुईवटा कलरको फ्लेम हुन्छ। किन भन्दाखेरि हलाइड जब बलिस्टिन टेस्ट गर्यो त्यसमा चाहिँ के हुने गर्छ? ग्रिन अथवा ब्लू फ्लेम देखियो भने फ्लेमको कलरको कस्तो देखियो त? कलरको फ्लेम चाहिँ सरी फ्लेमको कलर चाहिँ कस्तो देखियो त? ग्रिन अथवा ब्लू देखियो भने चाहिँ त्यसले के बुझ्नु पऱ्यो त? ए ओके, यसमा चाहिँ के भन्नु रहेछ भन्दा चाहिँ कपरको हलाइड रहेछ, किनभने हेलोजन रहेछ अनि कपर वायरसँग रियाक्सन गरेर कपरको हलाइड बनाउँछ, अनि त्यही कपरको हलाइडको कारणले गर्दा कलर के भयो त? ग्रिन अथवा ब्लू भयो। त्यही कुरा बुझ बलिस्टिन टेस्टमा, अरू केही पनि बुझ्नु पर्ने कुरा बुझियो। अब अर्को चाहिँ बलिस्टिन टेस्ट, त्यही पनि not important, कहिलेकाहीँ सोध्ने भएको भएर मैले तिमीलाई बताइदिएँ। अब लसाइन्स टेस्ट एकदम सिम्पल छ, यसलाई भनिन्छ AgNO3 test पनि भनेर भनिन्छ। के भनिन्छ यसलाई? AgNO3 test simple छ। अब अर्ग्यानिक कम्पाउन्डमा के रहेछ? हेलोजन रहेछ भने त हेलोजनले सिधै के बनाउँछ? नाइट्रोजनसँग मिलाएर सोडियमको हलाइड बनाउँछ। त्यही सोडियमको हलाइडलाई कोसँग रियाक्सन गर्ने? AgNO3सँग रियाक्सन गरेर NaNO3 plus, यदि क्लोरिन रहेछ भने के बनाउँछ? AgCl बनाउँछ। ब्रोमिन रहेछ भने के बनाउँछ? AgBr बनाउँछ। आयोडिन रहेछ भने के बनाउँछ? सोडियम आयोडाइड भन्छ। मर्करी के अरे सिल्भर के बनाउँछ? आयोडाइड बनाउँछ। सिम्पल। अब यो सिल्भरको जुन क्लोराइड छ त्यो कस्तो हुन्छ? कडी व्हाइट हुन्छ। भनेको सिल्भरको ब्रोमाइड कस्तो हुन्छ? लाइट येल्लो हुन्छ। भने सोडियम कसरी जुन यो सिल्भरको आयोडाइड हुन्छ त्यो चाहिँ के हुन्छ? येल्लो पिपिटी हुन्छ है त। के अरे व्हाइट, त्यसपछि लाइट येल्लो र के हुन्छ? येल्लो हुन्छ। यति कुरा बुझ। अब हेर, अब पिपिटी सलुबल इन, अब यो जुन यो व्हाइट पिपिटी बनेको छ नि सिल्भर क्लोराइडको, एजिसिएलको व्हाइट पिपिटी चाहिँ के हुन्छ? एन अमोनियम हाइड्रोक्साइडको सल्युसनमा के हुन्छ? सलुबल हुन्छ। किन? किन भन्दाखेरि यसले के बनाउने गर्छ? डायमिन सिल्भर क्लोराइड फर्मेसन गर्छ। के बनाउँछ अरे यसले? के बनाउँछ अरे? Diamine silver chloride, diamine CHLORID, diamine silver chloride चाहिँ कस्तो हुन्छ? कलरलेस हुन्छ। यति कुरा बुझ, सिम्पल कुरा। अब होइन डायमिन अब अर्को भनेको चाहिँ होइन कम्पाउन्डमा के रहेछ? ब्रोमिन रहेछ, जसले लाइट येल्लो पिपिटी दिइरहेको थियो। कम्पाउन्डमा के रहेछ? ब्रोमिन रहेछ भने यसले एजिबिआर दिन्छ, लाइट येल्लो पिपिटी दियो। अनि एजिबिआरले अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने के बनाउँछ? डायमिन सिल्भर ब्रोमाइड। अरू केही पनि होइन, यस्तै माथिको जस्तै हो। के बनाउँछ यसले? डायअमिन सिल्भर ब्रोमाइड बनाउँछ हो। यस डायमिन सिल्भर ब्रोमाइड कलर कस्तो हुन्छ? कलरलेस हुन्छ है त। अथवा यो भनेको चाहिँ के हुन्छ? यो रियाक्सनले के भनेको भन्दाखेरि चाहिँ AgBr soluble in NH4OH solution भनेको हो कि त्यही सलुबल भएर त रियाक्सन भयो नि होइन र, नत्र रियाक्सन हुन्छ त हुँदैन थियो। अनि यसले के भनेको त? एजिसिएल सलुबल इन, कहिले काहीँ यस्तो तरिकाले पनि क्वेसन दिन सक्छ कि सलुबिलिटीको आधारमा हो। तर तिमीले जुन एजिआईको जुन येलो कलरको पिपिटी बनेको थियो त्यो चाहिँ यदि के गरेको त भन्दाखेरि चाहिँ त्यसलाई कोसँग रियाक्सन गर्यो? एजिआईलाई कोसँग रियाक्सन गरेर थाहा छ? अमोनियम कोसँग रियाक्सन गरेर भन त, अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गरेर भने नो रियाक्सन। नो रियाक्सन के भन्नु थाहा छ? किन भन्दा एजिआई चाहिँ के छ त? इनसलुबल इन अमोनियम हाइड्रोक्साइडको सल्युसन। अमोनियम हाइड्रोक्साइडमा के छैन त? एजिआई सलुबल छैन। सिम्पल कुरा, यति कुरा बुझ है त। यो तिनवटा कुरा, एजिसिएलको व्हाइट पिपिटी जुन सलुबल हुन्छ अमोनियम हाइड्रोक्साइडमा, एजिबिआरको लाइट येलो पिपिटी जुन सलुबल हुन्छ एजी के अरे के भन्छ अमोनियम हाइड्रोक्साइडमा सल्युसनमा, तर के हुन्छ जुन सिल्भर आयोडाइडको चाहिँ के हुन्छ व्हाइट येलो पिपिटी हुन्छ, जुन चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ इन्सलुबल हुन्छ त्यसमा त अमोनियम हाइड्रोक्साइडको सल्युसनमा। यति कुरा बुझिन्छ होला। ल, यति कुरा हामीले जान्नुपर्ने कुरा भनेको अब हेर त, हामीले क्वालिटेटिभ टेस्टको बारेमा सक्यौँ, QUALITATIVE qualitative टेस्टको बारेमा सक्यौँ। भनेको के भन्न खोजेको भन्दाखेरि चाहिँ नाइट्रोजन छ कि छैन, कार्बन छ के भन्छ हेलोजन छ कि छैन, सल्फर छ कि छैन होइन, यिनीहरू छ कि छैन भन्ने कुराको डिटेक्सन चाहिँ गर्यो हो। अब कति छ भन्ने कुरा कसरी हेर्छौँ त? क्वान्टिटेटिभ टेस्टबाट। कसरी? क्वान्टिटेटिभ टेस्टबाट। अब त्यही क्वान्टिटेटिभ टेस्टको बारेमा चाहिँ हामी हेर्छौँ। एकदम सिम्पल छ, तिमीले धेरै कुरा बुझ्नु पर्दैन, तिमीले यति याद राख। कार्बन र हाइड्रोजन कति रहेछ त नि भन्ने कुरा चाहिँ हामी के गर्छौँ, लेभिजको कम्बसन मेथडबाट। कुनै पनि हाइड्रोकार्बन छ, त्यसमा चाहिँ कति पर्सेन्टेज कार्बन छ, कति पर्सेन्टेज हाइड्रोजन छ भनेर पत्ता लगाउनलाई के गर्ने त, लेभिजको कम्बसन मेथड युज गर्ने, सकियो। त्यति नाम मात्रै याद राखेको अरू केही सोध्दा होइन। ल नाइट्रोजन त रहेछ त नि, नाइट्रोजन त हामीले रहेछ भन्ने कुरा कसरी लसाइन्स एक्सट्र्याक्ट बनायौँ, अन्तिममा गएर प्रुसियन ब्लू कलर फर्मेसन भयो, यसले गर्दा के चाहिँ डिटेक्सन भयो र नाइट्रोजन त रहेछ, तर कति पर्सेन्टेज नाइट्रोजन रहेछ अथवा कति एमाउन्टमा नाइट्रोजन रहेछ भन्ने कुरा कसरी हेर्छौँ? दुईवटा मेथड छ हामीसँग रहेको, एउटा डुमासको मेथड छ, अर्को भनेको चाहिँ जेल्डालको मेथड भनिन्छ। के भनिन्छ अरे KJELDAHL है। फेरि यसलाई के जेल्डाल नभन है त, यसलाई के भन, JELDAHL, जेल्डालको मेथड भन। के भन अरे, एउटा छ जेल्डालको मेथड, अर्को भनेको चाहिँ के भन्छ डुमासको मेथड हुन्छ। त्यस्तै गरेर अब होइन हेलोजनको एस्टिमेसन भनेको हेलोजन कति रहेछ त, हामीले त थाहा पायौँ एजिबिआर बन्दाखेरि लाइट येल्लो, एजिआई हुँदाखेरि येल्लो, एजिसिएल हुँदाखेरि चाहिँ के अरे व्हाइट, अनि फेरि एजिसिएल चाहिँ अमोनियम हाइड्रोक्साइडमा सल्युसनमा डिजल्भ हुन्छ र कलरलेस, एजिबिआर पनि अमोनियम हाइड्रोक्साइडमा डिजल्भ हुन्छ र कलरलेस, तर एजिआई चाहिँ नभएर लाइट येल्लोको लाइट येल्लो नै बस्यो भने हो। यति कुरा त हामीले फाइनलाइज गऱ्यौँ। हामीले के कुरा फाइनलाइज गऱ्यौँ भन्दाखेरि अथवा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ बलिस्टिन टेस्टबाट पनि गरियो, त्यो पनि करेक्ट आयो हो। हेलोजन त रहेछ भन्ने कुरा त पत्ता लगाइयो, तर कति एमाउन्टमा रहेछ त नि, कति पर्सेन्टेजमा रहेछ भन्ने कुरा चाहिँ कसरी त केरियसको मेथडबाट अथवा रोबर्टसनको मेथडबाट, के अरे केरियस अथवा चाहिँ रोबर्टसनको मेथडबाट गर्ने। अर्को भनेको सल्फर। सल्फर कति रहेछ, हामीसँग दुईवटा मेथड थियो, पिबी लिड एसिटेटको मेथड, लिड एसिटेटको मेथडबाट पिबिएसको ब्ल्याक प्रेसिपिटेट, र अर्को भनेको हामीसँग त्यसलाई भन त, अर्को हामीसँग जुन लिड एसिटेट बाहेकको के थियो त, हेर त हामीले कुन मेथडलाई के भन्छ युज गरेको थियौँ सल्फर डिटेक्सनलाई। यहाँ माथि हेर त हामीले गरेको थियौँ सोडियम नाइट्रोप्रोसाइड। यदि यो छ भने चाहिँ के हुन्थ्यो, ल सल्फर त भयो, तर सल्फरको पर्सेन्टेज कम्पोजिसन हेरेर भने के गरेँ, क्यारियसको मेथड युज गरेँ। यहाँ माथि जुन हेलोजनको गरी त्यही क्यारियस मेथड युज गरेँ। त्यस्तै गरेर फस्फरसको एस्टिमेसन गर्नलाई पनि हामी के गर्छौँ, क्यारियसको मेथड गर्न सक्छौँ। ल यसरी चाहिँ हामीले क्वान्टिटेटिभ एनालाइसिस कति पर्सेन्टेज रहेछ भन्ने कुरो पनि पत्ता लगायौँ, कति रहेछ भन्ने कुरो पनि पत्ता लगायौँ। अर्ग्यानिक कम्पाउन्ड्सको हामीले के गर्यौँ, एनालाइसिस पनि सकायौँ। अर्को भनेको अर्को हामी के भन्छ कसरी प्युरिफिकेसन गर्ने भन्ने कुरा पनि हामीले सकायौँ। ओके, आजलाई मैले यति गरेँ, अब अरू नेक्स्ट क्लासमा है त।